हेलो नमस्ते साथीहरू, welcome to D भ्लगमा साथीहरू तपाईँलाई स्वागत छ। साथीहरू आज चाहिँ म 81 वनमा जङ्गलभित्र आएर म भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू यो जङ्गल हेर्नु होला साथीहरू, वरिपरि यो पुरै जङ्गल छ, यतापट्टि छ हेर्नु होला साथीहरू। अहिले चाहिँ म यहाँ जङ्गलबाट म केही एक्सप्लेन गर्न चाहन्छु साथीहरू। म यो जङ्गलमा हामीले पहिला धेरै पहिला पहिला यो जङ्गलमा वस्तु चराउन ल्याउँथ्यो साथीहरू, तर अहिले पनि झाडी जङ्गल छ र वस्तु चराउन अलिक कम भएको कारणले गर्दाखेरि यहाँ चाहिँ वस्तु चराउन कम भएको कारणले गर्दाखेरि जङ्गल झाडीहरू बढिरहेको छ साथीहरू। हेर्नु होला रिक्सी छ यो अहिले। त्यस पछाडि म यो केही कुराहरू म पर गएर पनि देखाउनेछु साथीहरू। यो जङ्गल चाहिँ तपाईँको यो हाम्रै एरियाको, मेरै एरियाको जङ्गल हो साथीहरू। यो नवलपरासी जिल्लाभित्र पर्ने जङ्गल हो साथीहरू। यो चाहिँ भित्री मधेसभित्र पर्ने जङ्गल हो साथीहरू। यो जङ्गलभित्र विभिन्न किसिमको बोट बिरुवाहरू र आदि इत्यादि विभिन्न किसिमको चाहिँ खनिज पदार्थहरू पनि पाइन्छ र जङ्गलमा पाइने खनिज पदार्थहरू पाइन्छ। जस्तै यो वरिपरि रहेका सबै यो सम्पूर्ण यो सालघारी सालको बोट बिरुवाहरू साथीहरू, यो सबै सालको बोट बिरुवाहरू। त्यसरी यो झाडी जङ्गल छ। त्यसपछि यहाँ एउटा हामीले यो एउटा अँगेरी भन्ने एउटा फल पनि पाइन्छ साथीहरू। यो अँगेरी फलको बिरुवा हो साथीहरू। अहिले चाहिँ फलेको छैन, यो बिरुवा चाहिँ अहिले फलेको छैन साथी। अब यसको फल्ने समय भनेको जेठ असार साउन, त्यसपछि साउनमा चाहिँ पुरै क्लियरली पाक्छ। यो चाहिँ खाँदाखेरि हामीले चाहिँ मुखमा कालो कालो धब्बा आउँछ, तर मिठो हुन्छ। म तपाईँलाई यता मास्तिर साइडको भाग देखाउँछु साथीहरू। अहिले म तपाईँलाई यता दक्षिण साइडको पुगेको थिएँ, अहिले म उत्तर साइड जाँदैछु साथीहरू। यो उत्तर साइडबाट म तपाईँलाई केही एक्सप्लेन गर्न चाहन्छु। यस हामी यो बाटो तपाईँको एउटा सर्टकट यो जङ्गलभित्रबाट आउने बाटो छ गाइस। यो बाटो चाहिँ तपाईँको यो भुप्पु तमासपुरदेखि लिएर सिसेनी बाउबनसम्म यो चिप्लिन्छ साथीहरू। यसमा चाहिँ कच्ची सडक छ। यो कच्ची सडक भएको कारणले गर्दाखेरि यहाँ बाटो चाहिँ यस्तो छ, हेर्नु न बाटो। यो बाटोमा तपाईँको गाडी पनि हिँड्नु छ र त्यसपछि मोटरसाइकल आदि इत्यादि सम्पूर्ण मानिसहरू पनि र अरू अन्य अन्य गाईबस्तु चराउने मानिसहरू आउँछ साथीहरू। यसै गरी अब गाडी पनि आइरहेको देखिन्छ साथीहरू, हेर्नु होला। यो गाडी म तपाईँलाई देखाउँदैछु साथीहरू, गाडीहरू देखाइरहेको छु साथीहरू, हेर्नु होला। तपाईँ सिधै अगाडि देख्न सक्नुहुन्छ यो अटो। त्यसै गरी यतापट्टि मैले तपाईँलाई अघि भनिसकेको छु र यो एरिया तपाईँको अब झाडी जङ्गल र चारकोसे झाडी जस्तै छ साथीहरू। तपाईँलाई म केही कुराहरू पनि गर्न चाहन्छु साथीहरू, हेर्नु होला साथीहरू। यतापट्टि म तपाईँलाई देखाइरहेको छु। एउटा कुन ठाउँमा भन्नु त? ए अरू खोलाभित्र पर्छ। ए यता सामान लिएर आएको भाइले? ए ल ल, अब घर जानु लागेको हो? ए ल ल, यो जङ्गल कस्तो छ? अलिक खतरनाक छ कि होइन भाइ? हो। ए ल ल, रिक्सीले रहेछ क्या। ल ल ओके। ल साथीहरू, म अहिले यहाँबाट उभिएर तपाईँलाई म एक्सप्लेन गरिरहेको छु साथीहरू। यो एक्सप्लेन गरेको ठाउँबाट तपाईँको मेरो यता साइडमा उत्तर पर्छ भने मेरो पछाडि चाहिँ तपाईँको पूर्व पर्छ भने यतापट्टि तपाईँको पश्चिम पर्छ भने यता साइडमा दक्षिण पर्छ साथीहरू। यो दक्षिण साइडदेखि यो समुद्री किनारदेखि तपाईँको म उभिएकोसम्म लगभग अनुमानित तपाईँको 5 किलोमिटर रहेको छ साथीहरू, 5 किलोमिटर रहेको छ। त्यसै गरी अब म यो फेरि दक्षिण साइडमा गएर तपाईँलाई म केही कुराहरू एक्सप्लेन गर्न चाहन्छु साथीहरू। तपाईँले हेर्दै राख्नु होला गाइज। यो जङ्गलमा पाइने विभिन्न किसिमको चराचुरुङ्गी र त्यसपछि जनावरहरू र त्यसै गरी यहाँ ठुला ठुला जनावरहरू पनि भेटिन्छ साथीहरू। यो अहिले पनि यहाँ यो जनावरहरू नभएको अवस्था छ, किनभने अहिले तपाईँको यहाँ 4 बजिरहेको छ। 4 बज्दाखेरि तपाईँको यो त्यति चाहिँ आएको देखिन र केही समयपछि बेला ढल्किसके पछाडि मात्र यहाँ जनावरहरूले हरकत गर्ने गर्छ। र यो जङ्गलभित्र तपाईँको विभिन्न किसिमको चराचुरुङ्गी र चराचुरुङ्गीहरू कुर्लिने गर्दछ। त्यसै गरी मयुरहरू रहने गर्छ। त्यसै गरी यहाँ जनावर मध्येमा तपाईँको हरिण मृग आदि इत्यादि र गैँडा पनि रहने गर्छ र त्यसरी बाघ पनि रहने गर्छ। र यसमा यो अहिले म यसबाट तपाईँलाई म केही कुराहरू भन्न गइरहेको छु। तपाईँको यो भूमिमा तपाईँको बाह्रै मासै हिउँद न बर्खा सबै टाइममा पानी नै पानी रहन्छ, किनभने पानी यो यसलाई भन्छ साथीहरू यो जरुवा पलाइरहेको भनिन्छ। त्यसै गरी यो चाहिँ सिमसार जस्तो क्षेत्र हो। यो सिमसारमा तपाईँको म आज चाहिँ म एक्सप्लेन गरेर सुनाइरहेको छु साथीहरू, हेर्नु होला साथीहरू। यो यसरी म तपाईँलाई घुमाएर चक्कर मारेर देखाइरहेको छु र यता पारिपट्टि हेर्नु होला यो जङ्गल छ। त्यसै गरी यो जङ्गल ठुला ठुला यो ठुला ठुला तपाईँको यो वन जङ्गल यो सालको रुखहरू छ। र त्यसै गरी यो अब गर्मी याममा तपाईँको यो सबै पातहरू झर्ने गर्छ साथीहरू। यो पात झरेर पुरै नाङ्गो देखिन्छ। त्यसै गरी यस त्यस पछाडि पालो पलाउने गर्छ। र अहिले भने यो वन जङ्गलको आवासले चाहिँ आवासबाट हामीले बुझ्न सकिन्छ, किनभने यसमा अहिले पातहरू हल्लिरहेको छ, यसमा हावा चलिरहेको छ र त्यसै गरी अब चैत वैशाख पछाडि चाहिँ तपाईँको यो सबै झर्ने र मर्ने गर्छ। र त्यस पछाडि फेरि केही समय पछाडि यो जङ्गल पलाउने गर्छ। त्यसै गरी यसरी नै यो जङ्गलको विशेषता छ। यो जङ्गलभित्र रहेका विशेषताहरू तपाईँले यो त्यसरी नै गरिरहन्छ र यसको आवश्यकता र विशेषता र यसको विभिन्न किसिमको आवासहरू बुझ्नलाई धेरै गाह्रो छ साथीहरू, धेरै गाह्रो छ। त्यसले गर्दाखेरि यसको बेला बेलामा समय समयमा हामी यहीँ वरिपरि बसेका बस्तीहरूबाट हामीले यहाँ बेला बेलामा घाँसपात र दाउरा काट्न आउँदाखेरि, वस्तु चराउन आउँदाखेरि हामीले केही कुराहरू बुझिराखेका हुन्छौँ। त्यही कुराहरूमध्येमा हामीले तपाईँलाई केही कुराहरू एक्सप्लेन र वर्णन गरिरहेका हुन्छौँ। र यिनै कुराहरूमध्ये हामी तपाईँलाई विभिन्न किसिमको यो जङ्गलहरूबाट हामीले विभिन्न किसिमको उपयोग गर्न सकिन्छ, जस्तै घाँसपात, दाउरा आदि इत्यादि र विभिन्न किसिमको तपाईँको चाहिँ हामीले बोट बिरुवाबाट हामीले औषधि पानी मुलुकहरू आदि इत्यादि बनाउन सकिन्छ। त्यसै गरी हामीले यो जङ्गलबाट हामीलाई अक्सिजन, विभिन्न किसिमको अक्सिजन र यसमा हामीले प्रायः जसो हामीलाई अक्सिजन चाहिँ प्राप्त भइसकेको छ। हामीलाई मानिसलाई चाहिँ बस्न सुलभ हुन्छ, किनभने यसमा अक्सिजन प्राप्त हुँदाखेरि हामीले यसबाट श्वास प्रश्वासहरू लिन सहज हुन्छ र राम्रो हुन्छ। र त्यसपछि यही जङ्गलबाट हामी हुर्केको यही सानै उमेरदेखि म यस ठाउँबाट रहेर म यही ठाउँबाट तपाईँलाई देखाउँदैछु। यसपट्टि यो एरियामा भने तपाईँको पहिलोपटक आएर म अहिले पनि तपाईँलाई म एक्सप्लेन गरिराखेको छु साथीहरू। हेर्दै गर्नु होला साथीहरू। म फेरि तपाईँलाई फेरि अर्को फेजमा अर्को साइडमा म जाँदैछु र केही समय पछाडि म तपाईँलाई फेरि त्यो एरियाबाट म तपाईँलाई केही विशेष जानकारी गराउँछु साथीहरू। म चाहिँ अहिले तपाईँलाई मैले त्यहाँ आउने बेलामा म अर्को साइडमा गएर देखाउँछु भनिरहेको थिएँ साथीहरू। अहिले पनि म अर्को साइडमा उपस्थित भइसकेको छु साथीहरू। यो साइडमा तपाईँको अलिकति हाइट छ र हाइटबाट केही हावाहरू चलिरहेको छ र यहाँनिर चाहिँ सँगै छ र त्यो अहिले भित्र तपाईँको यो चारकोसे जङ्गल जस्तो देखिएको थियो, त्यो एरिया मैले एक्सप्लेन गरेर सकिसकेको छु। र अहिले पनि म तपाईँलाई यो उज्यालो छङ्ग परेको दृश्यहरू एरियाहरू देखाउँछु साथीहरू। हेर्नु होला, यहाँ गाईबस्तु चराउने व्यक्तिहरू पनि आएको हुन्छन् र यहाँ बाख्राहरू चराइरहेका छन्। त्यसै गरी यतापट्टि पहाडी मान्छेहरू देखिएको छ र त्यसरी एउटा त्यहाँ टप एउटा देखिएको छ। त्यसै गरी पहाडी जङ्गलहरू पनि छ, पारी पारीको खोला पारीदेखि छ। त्यसरी यतापट्टि अहिले मैले तपाईँलाई भनिरहेको थिएँ, धेरै धेरै अगाडि म तपाईँलाई एकचोटि भनेको थिएँ, तपाईँको यहाँ म उपस्थित भएको ठाउँबाट तपाईँको 5 किलोमिटरको अनुमानमा तपाईँको समुद्री सतह रहेको छ। गाइस, तपाईँलाई मैले विभिन्न किसिमको यहाँको एरियाको, यहाँको वातावरण, यहाँको हावाहुरी, त्यसपछि यहाँको जङ्गल, यहाँको चाहिँ एरिया सबै कुराहरू म तपाईँलाई एक्सप्लेन गरिसकेको छु साथीहरू। अब भने म यहाँबाट केही समय पछाडि म निस्किन्छु साथीहरू। र यति भन्दै साथीहरू, मेरो सम्पूर्ण साथीहरूलाई, मेरो प्यारो प्यारो साथीहरूलाई मिठो मिठो सम्झनाको साथ सबैजना साथीहरूले मेरो भिडियो हेरिदिनु होला भन्ने पूर्ण आशा राख्दै अहिले पनि म यो कन्टेन्टलाई बिदा माग्न चाहन्छु। Okay, bye bye.